दर्शक महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामी आज विशेष गरेर कोरोना भाइरस जो पछिल्लो समयमा विश्वका लागि आतङ्कको विषय बनेको छ, हामी यही विषयमा गहन रूपले छलफल गर्नका लागि र प्लस चीनमा रहेका हाम्रा नेपाली विद्यार्थीहरूलाई हामीले कसरी सेफ ठाउँमा राख्न सक्छौँ त, उहाँलाई कसरी सुरक्षित राख्न सक्छौँ त, नेपाल सरकारले के गरिरहेको छ र त्यसै गरी चीनमा राम्रो सम्बन्ध बसालेका एक्सपर्ट दिनेश खनाल सर हामीसँग हुनुहुन्छ। दिनेश सर नमस्कार, तपाईँलाई कार्यक्रम स्वागत छ।
नमस्कार एबी सर, अनि धन्यवाद ओएसनेपाल मलाई दुई शब्द बोल्न दिनुभएको यसमा समस्याको घडीमा धन्यवाद।
कोरोना भाइरस अहिले विश्वका लागि चुनौतीको विषय बनेको छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनले त अलर्ट नै जारी गरेको छ। एउटा यो समस्याको विषय भइसकेपछि अब यो नेपालसँग पनि जोडिएको छ, किनभने चीन हाम्रो छिमेकी राष्ट्र हो, सबैभन्दा ठुलो। चीनको समस्यालाई हामीले हाम्रो समस्या पनि ठान्नुपर्छ। तपाईँहरूको राम्रो सम्बन्ध छ र यो भाइरसबाट कसरी बच्न सकिन्छ र अहिले यो भाइरसलाई कुन रूपमा तपाईँले बुझ्नु भएको छ?
यो भाइरस चाहिँ एबी सर अब संसारलाई नै अहिले अब अवगत भइसक्यो हो र डब्लुएचओले पनि होइन वर्ल्ड इमर्जेन्सी डिक्लेयर गरिसक्यो। यो अत्यन्तै खतरनाक भाइरसको रूपमा लिएछ र एकदम चाँडो सर्ने, एकदम एक मानिसबाट अर्को मानिसमा चाहिँ श्वास प्रश्वासको क्रियाबाट साधारण नजिकको दूरीबाट पनि सर्ने भएर यो भाइरसलाई चाहिँ एकदमै खतरा भनौँ कि एउटा खतराको घन्टीको एलर्टमा लिएछ।
हजुर हजुर।
त्यसै भएर चाहिँ चिनियाहरूले चाहिँ चिनबाट चाहिँ प्रस्थान भयो वुहान सहरबाट, जहाँ चाहिँ तुरुन्त एक महिनाभित्र यसको यति प्रकोप बढ्यो कि म लास्ट इयर तपाईँलाई भनिहाल्यो, लास्ट 2019 को म 31 तारिक बेजिङबाट म काठमाडौँ आएको, तर म त्यहाँ 10 दिन हुँदाखेरि त्यो न्युज चाहिँ मैले त्यही बेला सुनिसकेको हो। त्यो भाइरस चाहिँ भेटियो भने चाहिँ चिनियाहरूले त्यही बेला भने, तर उनीहरूले सबै ओपनली गरिसकेका थिएनन्। तर एक महिनाको अन्तरालमा यसले विकराल रूप लिएर अहिले 25वटा देशलाई चाहिँ भइसकेको अवस्था छ र अनि लगभग 14,000 माथि मान्छे, लगभग 15,000 मान्छे चाहिँ इन्फेक्टेड भइसकेका छन् र 300 भन्दा माथि मानिसहरूको चाहिँ ज्यान गइसकेको छ भन्नाले चाहिँ यो चाहिँ
दिनेश खनाल सर, एकदमै यो गम्भीर समस्या हो होइन, र यो नेपालका लागि पनि गम्भीर समस्या हो भन्नुपर्छ हामीले, किनभने हाम्रो सम्बन्ध राम्रो छ चीनसँग।
हजुर हजुर।
चीनमा हाम्रा विद्यार्थीहरू छन्, उहाँहरूको अवस्था अहिले कस्तो छ दिनेशजी?
अब चिनका विद्यार्थीहरू मेनली चाहिँ त्यो वुहान सहरमा बस्ने, हुपे प्रोभिन्समा पढ्ने, वुहान पढ्ने सहरमा बस्ने चाहिँ लगभग 60 देखि 90सम्मको हाराहारीको चाहिँ ठ्याक्क तथ्याङ्क त हाम्रो दूतावासलाई पनि छैन, तर हाराहारीको रूपमा छन् र उनीहरू चाहिँ अहिले एकदम कठिन परिस्थितिमा गुज्रिरहेको छ।
ओके।
किनभने एक त सहरै बन्द भएको छ, कोही मान्छे घरबाट निस्किँदैन, सबै किनबेचका सामानहरू किन्ने ठाउँहरू सपिङ सेन्टरहरू बन्द भएको छन्।
हजुर हजुर।
अब विद्यार्थी मान्छेहरू नेपालीहरू होइन कोही इन्फेक्टेड छैन, त उहाँहरू चाहिँ एकदम अतालिएको अवस्था चाहिँ छ अहिले। मैले त्यही चाहिँ कुरा गरिरहेको छु, कोही छ कोही एकदम अतालिएको अवस्था छ।
र यो एफेक्टेड एकदमै प्रभावित क्षेत्र चाहिँ चाइनाको कुन भन्नुभयो तपाईँले? अलिकति डिटेल बताइदिनुहोस्, कुन कुन सिटीमा चाहिँ बढी चाहिँ
यसको मेन सुरु भएकै वुहान हुपे प्रान्त, हुपे प्रान्तको क्यापिटल वुहान सहर, जहाँ चाहिँ 1 करोड 10 लाखको जनसङ्ख्या छ भन्नु त्यो सिटी पपुलेसन त्यो छ।
वुहानमा क्यापिटलबाट?
त्यो प्रान्तकै भन्नुहुन्छ भने 5 करोड 98 लाख चाहिँ प्रान्तको एउटा ऊ छ, पपुलेसन छ।
हजुर।
चाइना त साह्रै ठुलो देश हो नि त, साह्रै ठुलो राष्ट्र हो, तर हामी सानो मुलुकमा बसेर, हामी 3 करोड जनसङ्ख्याको मुलुकमा बसेर अलिकति सोद्धाखेरि त्यहाँ पपुलेसन वाइज हामीले सोध्नुपर्ने हुन्छ। र यसरी यस्तो मान्छे धेरै भएको ठाउँमा यस्तो रोग आउँदाखेरि यस्तो भयानक भाइरस जुन कि मानिसको समीप्यमा नि सर्ने, श्वासबाट नि सर्ने, 3 मिटर 2 मिटरको रेन्जमा पनि सर्ने भएपछि एकदम विकराल रूप चाहिँ लिएको छ। त्रासित रूपमा चाहिँ हाम्रो नेपाली स्टुडेन्टहरू हुनुहुन्छ र त्यो उहाँहरूलाई कसरी चाहिँ अब त्यहाँ स्टेबल हो। अर्को पनि के कुरा सुनेको छु भने मैले देखेँ उहाँहरूलाई खानाको आपूर्ति एकदम गाह्रो छ। अब 2-3 दिनलाई बाहेकै खाना त उहाँहरूले उनै गर्नु सक्नु भएको छैन। अब खानै नपाउने भएपछि त झन् मान्छे त्रसित हुने त भइहाल्यो नि। त्यसको लागि चाहिँ
दिनेश सर, तपाईँहरू जस्तो विज्ञ मान्छेहरू, तपाईँहरूको त चीनसँग राम्रो सम्बन्ध छ। चीनमा तपाईँ कति वर्ष बस्नुभयो?
म चिनमा चाहिँ म ठ्याक्कै बस्न म 12 वर्ष बसेको हुँ, तर आउने जाने मेरो चिन चाहिँ 25 वर्ष भयो अहिलेसम्म।
हजुर, हजुरले के अरे स्टडी गर्नुभयो होइन चीनमा चाहिँ लामो?
हजुर, मैले मैले लामो समय चाहिँ स्यामन भने फुजियान प्रान्तको स्यामन युनिभर्सिटीको म ग्रेजुएट हुँ। म त्यहीँबाट अध्ययन मैले मेरो ब्याचलर त्यहीँबाट सिधाएको हुँ।
हजुर
मैले पढेर केही समय म बसेँ पनि।
हजुर।
हजुर
र अहिले तत्काल त्यहाँको ग्राउन्ड लेभलहरू हेर्दाखेरि एकदमै चाहिँ प्रभावित देखिन्छ होइन? र हाम्रो नेपाली खाना नखाएर भोकै बस्नु परेको अवस्था छ।
हजुर
एम्बेसी के गरेर बसिरहेको छ दिनेशजी? यो विषयमा तपाईँले ढकढक्याउनु भएन? नेपाल सरकार के गरेर बसिरहेको छ?
होइन, हामीले अब नेपाल सरकारले हिजो पनि तपाईँले वक्तव्य देख्नु भन्नुभयो होला, हाम्रो मन्त्रीज्यूले, पर्यटन मन्त्रीज्यूले पनि भन्नुभएको छ हाम्रो तत्कालै दुई जहाजहरू चाहिँ रेडी छन् भन्ने कुरा चाहिँ छ यहाँ। अब कुरा चाहिँ छ तत्कालै चाहिँ। हजुर
उडिसकेको कुरा आउनु पर्यो, रेडी भएर हुन्छ भने।
हजुर अब यो स्थिति चाहिँ राज्य तर्फबाट चाहिँ अलिकता चाहिँ मैले बुझ्दाखेरि पनि हेर्दाखेरि चाहिँ तत्परता नल्याए हो कि अथवा उहाँहरूलाई ल्याएर यहाँ राख्ने, क्वारेन्टाइनमा राख्ने कुराहरू नि मिलाउनु पर्ने, त्यो पनि आवश्यक कुरा छ। यहाँ मिलाएर चाहिँ उहाँहरूलाई लिएर आउनु पर्यो, किनभने एउटा सर्टेन समय उहाँहरूलाई 10 दिन 15 दिन चाहिँ क्वारेन्टाइनमा राखेर र अनइफेक्टेड हो भने चाहिँ उहाँहरूलाई उहाँहरूको परिवारलाई ह्यान्डओभर गर्ने अथवा उहाँहरूको घर पठाइदिने कुराहरू चाहिँ त्यो चाहिँ सरकारले, तर यो एकदम यथाशीघ्र गर्नुपर्ने काम हो कि, किनभने
गर्नुपर्ने काम हो। राज्य पक्षले चाहिँ सचेतता अगाडि बढाउनु पर्थ्यो। नेपाल सरकार त्यति गम्भीर देखिँदैन, तपाईँकै भोइसबाट पनि यो जानकारी प्राप्त गर्न सकिन्छ। तर तपाईँको चीनसँग त राम्रो सम्बन्ध छ नि, तपाईँहरू जस्तो एक्सपर्टहरूले त कुनै न कुनै कूटनीतिक माध्यमबाट ल हाम्रा नेपालीहरूलाई सेफ ठाउँमा राख्नुहोस् है भनेर तपाईँ भन्न सक्नुहुन्न आजको दिन?
मैले भनिरहेको छु त्यहाँका सिटी मेयरलाई पनि भनिरहेको छु, उहाँहरूले के विश्वस्त गराउनु भएको छ तपाईँको होइन कि फरेन स्टुडेन्टहरूलाई हामीले सबभन्दा पहिला प्रायोरिटी दिन्छौँ विदेशीहरूलाई।
ओके,
तर एउटा कुरा चाहिँ विश्वस्त हुनुहोस् एसबी सर, म तपाईँकै ओएस नेपाल म भनिदिन्छु, 2003मा पनि यस्तै घटना भएको हो, यस्तै भाइरस आएको, सार्स भाइरस आएको हो।
हजुर,
तर एउटा कुरो हामीले बिर्सिनुहुन्न कि 2003मा कोही फरेन स्टुडेन्ट पनि चाइनामा इन्फेक्टेड भएन, कोहीको पनि मृत्यु भएन अथवा त्यो रोगले भेटाएन सार्सले, जहाँ चाहिँ 800 मान्छे।
किन कारण?
किन त्यो चाहिँ उनीहरूले चाहिँ विदेशी विद्यार्थीलाई चाहिँ अलिक प्रायोरिटी दिन्छन्, हेर्नुहोस्, हेरचाह चाहिँ गर्छन् उनीहरूले होइन। विदेशी चाहिँ सम्बन्ध चाहिँ विदेशी साथीहरूलाई के होला भने चाहिँ चाइनिज चिनियाहरू चाहिँ धेरै अलर्ट हुन्छन्। त्यो कुरा म आफै पनि पढ्दा पनि, विश्वविद्यालयमा पढ्दा पनि, केही आफू बिरामी हुँदा पनि मेरा टिचरदेखि मेरा साथीभाइदेखि एकदम कन्सर्न गर्थे विदेशीलाई यसलाई के होला कि भन्ने चाहिँ त्यो कुरा चाहिँ चिनियाहरूमा छ, सरकारमा पनि त्यो व्यवहार छ। तर एउटै कुरा के आयो भने अहिले अलिकता कुरा चाहिँ हाम्रो नेपाली साथीभाइहरू, हाम्रो नेपाली विद्यार्थीहरूले चाहिँ अलिकता आत्तिएको स्थितिले चाहिँ यहाँ दुई चारवटा भिडियोहरू पनि उहाँहरूले अनलाइनमा हाल्नुभयो होइन।
हजुर
त्यसरी मैले बेजिङमा हाम्रो सुशील लम्साल सरसँग पनि मैले कुरा गरेँ स्थितिको बारेमा, उहाँले पनि डराउनु पर्दैन, पहल भइरहेछ भन्नुभयो। मैले पनि आफ्नै मेरो कनेक्सन थ्रु चिनिया कर्मचारीहरूसँग सम्बन्धित स्वास्थ्य सम्बन्धी कर्मचारीहरूसँग अनि हाम्रो स्टुडेन्टहरू त्यसो भन्दाखेरि उहाँहरूले आश्वासन त दिनुभएको छ, तर हामीले लिनुपर्ने प्रिकसन र हाम्रो राष्ट्रले गर्नुपर्ने कुरा ती विद्यार्थीहरूको लागि चाहिँ हाम्रो त्यो चाहिँ राज्यतर्फबाट हुन्छ र होला भन्ने म चाहिँ छिटोभन्दा छिटो होला भन्ने चाहिँ म चाहन्छु।
हजुर। दिनेश खनाल सर, चीनमा तपाईँका विभिन्न ठाउँमा सम्पर्कहरू छन् होइन? तपाईँ त एउटा दुई देशबिचको कूटनीतिक सम्बन्धको विषयमा पनि जानकार व्यक्तित्व हो र तपाईँ आफै पनि त्यस्तो टेबलमा बसेर एक ठाउँको अर्को ठाउँको कुराहरूलाई चाहिँ मिलाउने काम पनि गर्नुहुन्छ र त्यहाँदेखि सजिलो बनाइदिनुहुन्छ नेपाल सरकारलाई। अब यो विषयमा, यो परिस्थितिमा त्यहाँ भएका विद्यार्थीहरू भोकले चाहिँ मर्नु भएन, उहाँहरूलाई इफेक्ट हुनु भएन, उहाँलाई सेफ ल्यान्डिङ गराउनु पर्यो। त्यसका लागि तपाईँ पनि ठुलो जिम्मेवारी रहन्छ।
मेरो जिम्मेवारी छ, हेर्नुहोस् एसबी सर, म ओएस नेपालको थ्रु भन्न चाहन्छु। अहिले राज्यले नेपाल सरकारले चाह्यो भने अहिले जाने हो भने म दोभाषीको काम गर्न तयार छु, त्यहाँको सरकारसँग कुरा गर्न तयार छु र त्यही प्लेनमा चढेर कुन प्लेन आज उड्छ भने म त्यही प्लेन लिएर चाहिँ त्यही प्लेनमा म आफू गएर सहकार्य गर्नको लागि आफ्नो नेपाली जनता, नेपाली विद्यार्थीको लागि, किनभने कुनै दिन म पनि त्यहाँ विद्यार्थी थिएँ, म पनि त्यसरी बसेको थिएँ, म पनि कुनै बेला त्यहाँ समस्यामा परेको छु, त्यो समस्यामा कस्तो पर्दा हुन्छ मलाई सबै फिल छ। मलाई अहिले राष्ट्रले ल जाऊ भन्यो भने म तत्कालीन एउटा मास्क लाएर म जान तयार छु।
दिनेश, तपाईँलाई डर लाग्दैन?
एसबी सर,
धेरै
60 जनाको ज्यान बचाउन हेर्नु प्रिकसन लिइन्छ, आफ्नै
उहाँहरूको मृत्यु छ दुःखद उपचारकै क्रममा।
हजुर होइन डर छ, त्यसको लागि प्रिकसन। अब डर भने हामी कोही पनि नजाने त, त्यो स्टुडेन्ट 60 जना स्टुडेन्टलाई चाहिँ ती तर्सेर अथवा रोग लगाएर मर्न दिने त त्यो त भएन। एकजनाले एकजनाले जानुपर्छ।
होइन, कोअर्डिनेसन गर्न सक्ने मान्छे लिएर जानु पर्यो, भाषा बोल्न सक्ने मान्छे लिएर जानु सक्नु पर्यो, बुझेको मान्छे, यस्तो समस्यामा परेको मान्छे लिएर जानु पर्यो। यदि नेपाल सरकारले भन्छ भने अहिले हिँड्यो भने म अहिले जान तयार छु वुहान, ती नेपाली 60 जना स्टुडेन्ट ल्याउनलाई।
दिनेश खनाल सर, भारतले आफ्नो एयर इन्डिया पठाएर आफ्ना भारतीयहरूको उद्धार गरिसकेको छ।
हजुर
पाकिस्तानले नाका बन्द गरेको छ, एयरवेज विभिन्न कन्ट्रीहरूले बन्द गरेको छ।
हजुर हजुर
हुन त यो चाइनाको लागि दुःखद कुरा पनि हो, किनभने उसको इकोनोमीमा ठुलो धक्का लागेको छ, हामी यो बुझ्छौँ।
हजुर
तर सरकारले प्लेन तयारी अवस्थामा राखेको मात्रै छ भन्दै हुनुहुन्छ, त्यही हो, प्लेन तयारी अवस्थामा मात्रै छ तर उडेको छैन हो।
छैन। अब नेपाली दूतावास बेजिङ अनुसार चाहिँ के थियो भने आजै बिहान 9 बजीसम्म चाहिँ जो जो नेपाल फर्किन आउनुपर्नेलाई चाहिँ त्यो फर्म फिल गर्न लगाएको भन्ने मैले बुझेको छु। नाम रजिस्टर गर्न को को नेपाल जाने हो त्यो चाहिँ एउटा रजिस्ट्रेसन भर्नुपर्ने भन्ने कुरा चाहिँ आज बिहान 9 बजीसम्म थियो क्यारे त्यो कुरा होइन।
के
अब यदि भएर
बेजिङ सरकारबाट तपाईँलाई इन्फर्मेसन आयो?
होइन बेजिङ हाम्रो नेपाल दूतावासले आह्वान गरेको स्टुडेन्ट को को जाने छ, अब त्यो त नाम त चाहियो उसले, किनभने दूतावास थ्रु चाहिँ यो चाहिँ चाइनिज अथोरिटीलाई जान पर्यो नामहरू, यतिजना स्टुडेन्ट चाहिँ हामीले नेपाल वुहानबाट हामी काठमाडौँ फर्काउँदैछौँ भन्ने कुरा चाहिँ सरकारी पत्रचार त हुनु पर्यो नि एउटा सरकारको, किनभने भोलि केही भयो भने त चाइनाले पनि आफूलाई दोष लाग्ने कुरा त गर्दैन नि, सरकारी रूपमा चाहिँ एउटा फर्मल कुरा त उसले माग्छ नै होइन।
यस्तो विषयमा जस्तो अब विद्यार्थीहरूलाई ह्याम्पर आउने, एजुकेसनमा उनीहरूको शिक्षामा कुनै समस्या आउने जस्तो हुन्छ कि या केही समयका लागि होलिडे दिएर केही समयका लागि बिदामा राखेर त्यहाँको माहौल नर्मल हुन्जेलसम्मको लागि आफ्नो देश तपाईँ जानुहोस् भन्ने हुन्छ कि या के हुन्छ?
मेरो विचारमा यो समस्या रहिकन, किनभने यो वुहान भने चाहिँ रोग निस्केको ठाउँ भयो, इपिसेन्टर भयो, यसमा अलिकति सेफ नभइकन उनीहरूले कुनै युनिभर्सिटी, विश्वविद्यालय अथवा कुनै विद्यालय खोल्नेवाला छैनन् होइन।
ओके।
त्यसको लागि उनीहरूले एउटा होलिडे प्याकेज गरेर अथवा एउटा ऊ नै गरेर चाहिँ एरेन्ज चाहिँ चाइना सरकारले गर्छ भन्नेमा म विश्वस्त छु।
योभन्दा अगाडि तपाईँ पहिला पनि कति सालमा चीनमा हुँदा त्यो बेला चाहिँ
आज 2003मा हो, तर म चाहिँ ग्रेजुएट कलेजबाट चाहिँ ग्रेजुएट भइसकेको थिएँ हेर्नुहोस् होइन। म चाहिँ मेरो पढाइ सिधै चाहिँ ग्रेजुएट म 2001मा चाहिँ ग्रेजुएट भयो, 2003मा चाहिँ सार्स आउटब्रेक भयो।
हजुर हजुर
सार्स आउटब्रेक त्यो बेला जम्मा एउटा एयरलाइन्स थियो हाम्रो आरए, त्यही पनि यहाँ काठमाडौँ टु साङ्घाई भएर साङ्घाई र ओसाका जान्थ्यो होइन। त्यो हुँदाखेरि चाहिँ त्यो हाम्रो आरए नै बन्द गरिरहेको थियो त्यो बेला गर्न चाहिँ होइन, किन फ्लाइटै क्यान्सल गरे, किनभने त्यहाँ एउटा रोग आउँछ भन्ने नि कुरा हो होइन।
हजुर।
तर मलाई थाहा छ
कति दिनको अन्तरमा यो एक्सन भयो नेपाल सरकार? त्यो बेला त अब शाही सरकार होला होइन सायद।
त्यो बेला त सही सरकारै भने 2003को कुरा, 17 वर्ष अगाडिको कुरा।
हजुर,
हजुर हजुर,
17 अगाडि। र त्यो बेला कति दिनमा एक्सन लियो र त्यो बेलाको कस्तो थियो? पनि
ठ्याक्कै मलाई दिन त याद भएन, तर सक्दो यो आउटब्रेक चाइनामा भयो भने थाहा भएको एक हप्तामा चाहिँ यो भएको हुनुपर्छ। नेपाली फ्लाइट चाहिँ उनीहरूले रोके, आउन जानलाई रोकेको थियो त्यो बेला, किनभने रोग नआओस् भने प्रिभेन्सनको लागि।
सबै स्टुडेन्टहरू नेपाल फर्किए, सबै स्टुडेन्ट्सहरू नेपाल फर्किए।
तर हजुर
मैले यही विषयमा पनि डाक्टर हाम्रो चाहिँ मिश्रजीसँग कुरा गरेको थिएँ, अजय मिश्रसँग। अब उहाँ रोग विशेषज्ञ हुनुहुन्छ, चाइनामा बसेको व्यक्तित्व।
हजुर हजुर
त्यो बेला उहाँ पनि त्यही हुनुहुन्थ्यो र उहाँले यही कुरा भन्नुभयो। तर अलिकति तपाईँको जानकारीमा भएअनुसार त्यो बेला तपाईँ त्यही हुनुहुन्थ्यो होइन?
होइन, म त्यो बेला सास आउनुभन्दा एक हप्ता अगाडि म यता काठमाडौँ आएको थिएँ, त्यहाँबाट सास त सुरु भइसक्यो, तर उनीहरूले जब डिक्लेयर गर्यो त्यसपछि म चाहिँ फिर्ता जाने फ्लाइटै थिएन कि, म चाइना जाने फ्लाइट, किनभने देशले यहाँ चाहिँ राज्यले चाहिँ फ्लाइट बन्द गरिसकेको थियो, त्यो एउटा फ्लाइट थियो साङ्घाईको फ्लाइट बन्द भइसकेको थियो।
हजुर
त्यही भएर म हजुर
हजुर। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीजी यसमा गम्भीर देखिनुहुन्छ कि हुन्न अहिले? अलिकति उहाँको सामाजिक सञ्जालमा आलोचना पनि भएको मैले देखेँ।
अब कुटनीतिक तर्फबाट अब उहाँ नै जिम्मेवारी व्यक्ति भन्नुहुन्छ होइन, उहाँले कुटनीतिक पहल गरिरहनु होला भन्ने मलाई लाग्छ, तर छिटो पहल हुनु पर्यो भन्ने कुरा।
हजुर।
र यदि म्यान पावर अरू लिन जाने विज्ञ मान्छे छैन भने हामी जान, हामी ती नेपाली विद्यार्थीलाई बचाउन लिन जाने, बचाउन त के भन्नु, हामी लिन जाने समेत अथवा भूमिका खेलिदिने, उहाँहरूलाई सजिलो छिटोभन्दा छिटो ल्याउने भूमिका खेलिन्छ। हामी इन्डिभिजुअल भनौँ न, हामी एउटा इन्डिभिजुअल प्रोफेसनल मान्छे पनि हामी राष्ट्र र जनताको लागि, विद्यार्थीको लागि सहयोग गर्न हामी तत्पर छौँ। राज्यले हामीलाई आह्वान गर्नु पर्यो भन्ने चाहन्छु म।
दिनेश खनालजी, धेरै दिन भइसक्यो नि त, समस्या आउँछ सङ्क्रमणको।
हजुर
यदि उहाँहरूलाई हाम्रो नेपाली विद्यार्थीहरूमा त्यस्तो भाइरस होइन यदि भने त्यसको जिम्मेवारी नेपाल सरकारले लिन्छ, किन ढिलाइ कि?
हजुर,
राष्ट्रको जिम्मेवारी हो नि।
छिटो उद्धार गर्नु पर्यो, छिटो रेस्क्यु गर्नु पर्यो।
यदि
युद्धमा मात्रै रेस्क्यु गर्ने होइन नि, युद्ध छ र त्यहाँ गएर यो पनि त एउटा युद्ध जस्तै हो त, ज्यानको यो हेल्थको हेल्थ होइन, हेल्थ
यो होइन, यो त हेल्थ भन्दा नि यो रोग त तुरुन्त तुरुन्त लागेर मान्छे चाँडै नै सिद्धिने हो भने यो युद्ध रोगको युद्ध नै भनौँ यसलाई होइन, is a ब्याटलै भनौँ, रोगको ब्याटल हो।
यस।
हेर्नु, भाइरसको ब्याटल हो यो कुरा, अति नै डेन्जर छ। नत्र भने एउटा सहर करोड मान्छे बसेर सहर लकटअप गर्नुपर्ने, त्यस्ता सहरहरू लकटअप गर्नुपर्ने भन्ने सानोतिनो कुरा होइन। र हामीले अहिले सकेसम्म सबै एक्सन ओरिएन्टेड हुन नसकेका कारण हाम्रो प्रशासनिक कुरामा चाहिँ म देख्छु कि प्रशासनिक बेजिङको एम्बेसी हामी जस्तो मान्छेलाई दिनु न, हामी गर्छु नि, हामी जान्छु नि, म त रेडी छु।
दिनेश
हेर्नुहोस् एसबी सर, मलाई त अहिले जाऊ ल प्लेन उडाउँछ भने म अहिले जान तयार छु, उनीहरूसँग कोअर्डिनेट गर्न तयार छु।
बेजिङमा रहेको नेपाली एम्बेसीका कोही पनि पदाधिकारीहरूसँग तपाईँ कुरा भएको छ पछिल्लो समयमा?
मेरो परिचय भने 2 दिन अगाडि हाम्रो सेकेन्ड म्यान सुशील लम्साल सरसँग मेरो कुरा भएको थियो। अनि उहाँले भन्दाखेरि मैले चाहिँ सर विद्यार्थीहरूलाई कसरी लिएर आउने भन्दाखेरि अब त्यति आत्तिन पर्दैन भने लिएर आउन त पर्यो भन्दाखेरि तपाईँ आत्तिन पर्दैन, कोही इन्फेक्टेड छैनन् र अलिकति गाह्रो अलि आत्तिएका मात्रै छन्, सबै ठिक छ भन्नुभयो।
उहाँले के भन्नु?
तर मलाई पछिबाट फुटेजहरू देख्दाखेरि चाहिँ स्टुडेन्टहरू चाहिँ नेपाल आउन फर्किन खोजिरहेका छन् र उनीहरूले पाइरहेका छैनन्। हेर्नुहोस्, यो दोहोरो कुरो भएको छ, हेर्नुहोस् दोहोरो जिब्रोको कुरो भएको छ होइन। अब यो कुरा पक्का पक्का किनभने भिक्टिमलाई स्टुडेन्टलाई आत्तिएको त मैले फुटेजमा देखाएँ, उनीहरू पक्कै पनि हो, तर दूतावासले चाहिँ सान्त्वना दिएको मात्रै छ।
हजुर हजुर।
मैले सोधे पनि थिएँ सर के गर्न सकिन्छ, हामीले सहयोग के गर्न सकिन्छ भनेर लम्साल सरलाई चाहिँ मैले सेकेन्ड म्यानलाई चाहिँ मैले आफैले विचाटमा फोन गरेर कुरा गरेको मसँग डिटेलै छ।
तत्काल नेपालबाट जो चाइना इस्टर्न एयरलाइन्स चाहिँ त्यो गरिरहेको छ त काम, ओहोरदोहोर गरिरहेको छ नि, त्यही थ्रुबाट आउन मिल्दैन कि आफ्नै एयरलाइन्स स्ट्यान्ड बाई पोजिसनमा राख्नुपर्ने?
यहाँ
एयरलाइन्स जान सक्दैन, छिटो फ्लाइ गर्न सक्दैन भने
होइन, यदि हामी सक्दैन भने हामीले एमएसी थ्रु हो, हामी चाइना सरकारलाई एउटा प्लेनमा हालेर पठाइदिनु भने त पठाइदिन्छ चाइना सरकारले, त्यो त पहल गर्नु पर्यो नि, भन्नु पर्यो नि। हाम्रो इन्डिभिजुअलले भनेर सुन्दैन नि के, एमएसी थ्रु भन्नु पर्यो नि त्यो कुरा। हामीले यताबाट किन प्लेन लिएर गइरहनु पर्यो? तपाईँहरूको एउटा प्लेनमा हालेर हाम्रो यदि स्टुडेन्ट चाहिँ काठमाडौँ ल्यान्ड गराइदिनु होला, किन गर्दैन? त्यसो भए त राज्यले अब खर्च लाग्छ भने त राज्यले तिर्नु तयार हुनु पऱ्यो नि त। आफ्नो आफ्नो जनता बचाउन लागि त एउटा चार्टर फ्लाइट त गर्नु सक्नु पऱ्यो नि, आफ्नै लिएर जाँदा नि खर्च भइहाल्छ, स्टुडेन्टले त पैसा तिर्ने होइन।
राज्य पैसा लाग्छ भनेर डराएको हो कि या चीनसँग त राम्रै सम्बन्ध देखिन्छ। चीनका राष्ट्रपति सी नेपालमा आउँदाखेरि हामीले राम्रै भव्य स्वागत गरेका थियौँ। चीन सरकारले पनि नेपालका लागि म सधैँ तयार छु सहयोग गर्न भनिराख्नु भएको छ।
होइन,
हुन चीन आफै छ अहिले।
त्यो कम्युनिकेसन नभए एसबी सर तपाईँलाई भन्छु, यहाँबाट कम्युनिकेसन गर्न नसके त्यही हो कुटनीतिक भने। कुटनीति चाल चलाउनु पऱ्यो नि। तपाईँ यहाँ प्लेन छ भनेर त जनताहरूलाई घर परिवारलाई आश्वासन लिएर दुईवटा प्लेन रेडी छ भनेर हावा ताला गफ गरेर हुन्छ। मान्छे त्यहाँ स्टुडेन्टहरू त रोइ कराई उठीबास भइरहेछ। दूतावासले पहल गरेर तुरुन्तै हाम्रो स्टुडेन्ट जति जतिलाई नेपालमा पठाऊ, हाम्रो त्यहाँ जसरी क्वारेन्टाइन गर्छौँ हाम्रो जिम्मा भनेपछि चाइनिज सरकारले किन पठाउँदैन भन्नुहोस् त?
Dinesh Khanalji, you are the Chinese expert, you can do that. तपाईँलाई त्यो सरकारले त्यस्तो अपर्च्युनिटी दिएन या तपाईँ आफै अब चाहिँ
होइन होइन, हेर्नु, मैले बारम्बार भनिरहेको छु एसबी सर, मैले हिजो छाडी अस्ति भर्खर पनि सेकेन्ड म्यान लम्साल सरसँग मैले कुरा गरेँ, के हुन्छ हामीले गर्नु भूमिका के छ भन्दाखेरि उहाँहरू के छ भन्छ, जे छ ठिकै छ, बसिरहेछन्, त्यति आत्तिनुपर्ने स्थिति छैन भन्नुहुन्छ।
ओके
र यो चाहिँ अहिले चाहिँ हामीले हेर्दा यो कोरोना भाइरस स्प्रेड गर्दा भयावह स्थिति छ।
हजुर
प्रत्येक देशमा अहिले 25वटा देशमा, अब आजसम्म 25वटा देश पुगिसक्यो होइन।
हजुर।
अब चिनमा मात्रै 15,000 त इफेक्टेड भइसक्यो, 300 माथिको डेथ रेट पुगिसक्यो। अब यसको रोकिने स्लो डाउन हुने चाहिँ स्थिति नै देखिएको छैन अहिले। अब यो कतिसम्म माथि जाने भन्ने पनि थाहा छैन भने यस्तो अवस्थामा हजुर
अब दिनेश खनालजी, हाम्रो चिनसँग सिमाना पनि छ, एकदम यो गम्भीर समस्यामा अहिले विश्व छ होइन।
हजुर
जुन हेल्थ हो, जुन एउटा WHO छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन छ, त्यसको वार्निङलाई कुन रूपमा लिनुभएको छ तपाईँ एज एक्सपर्टको रूपमा है?
हजुर
चीन र नेपालको राम्रोसँग तपाईँलाई जानकारी छ कि कस्तो सम्बन्ध छ र कस्तो हुनुपर्छ र हामी यस्ता समस्यामा हामीले कस्तो भूमिका खेल्नुपर्छ, you know very well.
अहिलेको स्थितिमा चाइना चिन ठुलो राष्ट्र भए पनि एकदम समस्यामा छ। उसले यो आउटब्रेक कन्ट्रोल गरि नसकिरहेको अवस्था छ।
Yes.
तर उसले हार मानेको छैन, उसले इयुसँग एक्सपर्टहरूसँग त इयुसँग त उनीहरूले हेल्प पनि मागिसके। अब नेपाल यहाँ अस्ति प्रेसिडेन्ट महामहिम सी जिनपिङको भ्रमण भएपछि नेपाल र चिनको सम्बन्ध चाहिँ सबभन्दा उच्च स्तरमा छ। हामी सानै भए पनि हामीले गर्न सक्ने सहयोग अथवा एउटा मास्कै हामीले पठाएर पनि, चाइनामा अहिले मास्कै सर्टेज छ, हेर्नुहोस् कहीँ पनि छैन मास्क होइन। हामीले यहाँ मास्क प्रडक्सन हाम्रो छ भने यसलाई उत्पादन गरेर हामीले मास्कै सबै गिफ्ट दिनु सक्यौँ, सानै कुरो गिफ्ट दियो भने दोकोमा हामीले चाहिँ त्यो कुटनीति खेल्न सक्नुपर्ने हो। एउटा ल तपाईँहरूको ऊ भनेर हिजो भर्खर आयो हाम्रो राष्ट्रपतिको बल्ल हिजो आयो वक्तव्य, हेर्नुहोस् है मिडियामा हिजो भर्खर आयो, हेर्नु यत्रो दिन के हेरेर बस्नु भएको थियो हेर्नुहोस्।
यस, ढिलो आयो, ढिलो
हामी जस्तो हेर्नु, हामीले हाम्रो सञ्जालमा विचाट सञ्जालमा मैले आजभन्दा 4 दिन 5 दिन अगाडि चाहिँ मैले यो समस्याप्रति मेरो साथीभाइहरूलाई, मेरो ग्रुपका साथीभाइहरूलाई मैले सबैलाई भनिसकेको छु। हेर्नु यो कुरा चाहिँ कस्तो छ भने चाइनामा भयावह स्थिति छ हेर्नुहोस्। किनभने मेरो डेली चाइनिज साथीहरूसँग, मेरा सहकर्मी, मेरा पहिला पढेका साथीहरूसँग अहिले पनि डेली 4-5 जना 6 जनासँग मेरो डेली फोन वार्ता भइरहेको छ। मैले सिचुएसन त्यहाँ देखेको छु। त्यहाँ पनि कति कुरा कस्तो छ भने सबै कुरा क्लियर चाइनिज सरकार नि कन्ट्रोल, मिडिया कन्ट्रोलमा छ, सबै कुरा भनिरहेछन्। इभन नर्मल मान्छेहरूले त के भनिरहेको छ, त्यो डेथ रेट त अहिले त्योभन्दा पनि बेसी छ, सरकारले तथ्य तथ्याङ्क ल्याइसकेको छैन भनिरहेछन्। तर खैर हामीले चाहिँ सरकारले दिएको तथ्याङ्क नै मान्ने हो होइन, साथीभाइले भनेर चाहिँ भएन यो कुरो। तर मैले भनेको कुरा अहिलेको स्थितिमा तपाईँले मलाई सोध्नुभयो नि, हामीले चाहिँ के गर्न सक्छौँ भने यो कुटनीतिक स्थिति हामीले पनि सहयोग गर्न सक्नुपर्छ, सानै कुरा भए पनि, मास्कै दिएर भए पनि होइन। तर आफूलाई पनि राख्नु पर्यो मास्क होइन, आफ्नै मास्क नदिकन अर्कालाई सहयोग गर्ने, भोलि आयो भने त लाउने कि आफूले पनि आफूलाई उ गरेर छैन भने प्रडक्सन गर्ने नि। यहाँ त मान्छे हिँडडुल गर्न पाएको छैन, मास्क लगाएर हिँड्नु परेको छैन होइन, उहाँको जस्तो घरमा कोचेर बस्नु, एउटा कोठामा कोचेर बस्नु परेको छैन। यहाँ त हिँडडुल काम गर्न त अहिले सिचुएसन राम्रो छ नि त। यसको लागि चाहिँ हामीले कुटनीतिक तर्फबाट चाहिँ हामीले गर्न सक्नुपर्ने कुराहरू चाहिँ हामीले सहयोग मेडिकल किटहरू हामीले के दिन सक्छौँ, थोरै भए पनि, हामी सानो गरिबै मुलुक भए पनि केही सहयोग आपतमा चाहिँ हामीले ठुलो राष्ट्रलाई पनि गर्नुपर्ने, किनभने अहिले त्यो ठुलो राष्ट्र पनि अहिले चरम एकदम समस्यामा छ हेर्नुहोस्।
अहिले मास्कको चाहिँ हामीले निर्यात भनौँ न, मास्क हामीले चाहिँ अहिले सहयोगको रूपमा चाइनालाई दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
त्यसो लागि हजुर छ, हामीसँग छ, हामीसँग इनफ छ भने मलाई हेर्नुहोस् एचबी सर, मलाई मेरो साथीहरूले उसले एकदम हामी एकदम सर्टेज छौँ, मास्क पनि छैन, मास्क नलाइकन त हेर्नुहोस् सपिङ सेन्टरमा सामान किन्न जान छिर्न पनि दिँदैन थिए, मास्क लाउनु भएन भने तपाईँलाई छिर्नै दिँदैन, खाना खानै पाउनुहुन्न तपाईँले।
कुन साथीले भन्नुभयो दिनेश?
मेरो चिनिया साथीहरूले भनिरहनु भएको छ, केही छ भने तिमीहरू
उहाँले के वेदना पोख्नुभयो आफ्नो? तपाईँको त राम्रो
उहाँले वेदना के भन्नु भने हाम्रो अहिले मास्क नभएर सर्टेज, त्यो त्यही पनि डिस्पोजेबल मास्क होइन, N95 जस्तो प्रोफेसनल मास्क होइन, डिस्पोजेबल मास्क पनि छैन, नभएको स्थिति छ, सर्टेजको स्थिति छ, सर लकअप छ, यताबाट उता जान पाइँदैन होइन।
ओके, यस।
तिमीहरूको सरकारले केही गरेर तिमीहरूको तरिकाले अथवा तिमीहरूको कुनै संस्थाले हामीलाई चाहिँ अलिकति मास्क पठाइदिन सक्छौ भनेर त्यस्तो खाले रिक्वेस्ट आइरहेछ। हेर्नुहोस् मैले त्यसमा काम गरिरहेको छु, यहाँ हेरिरहेको छु, सोधिरहेको छु भन्दाखेरि हिजोबाट हाम्रो सरकारले के गर्दैछ भनेदेखि स्वास्थ्य विभागले के गर्दैछ भने अब निर्यात गर्न नपाउने मास्क होइन भनेपछि त अब यहाँबाट निर्यात चाहिँ हुँदैन। अब हिजोको कुरा अनुसार
हामीसँग अहिले हाम्रो नेपालमा त्यति धेरै आउट अफ काठमाडौँको कुरा गर्ने हो भने अन्य ठाउँहरूतिर त्यति युज हुँदैन अहिले मास्क होइन, र सहरमा मात्रै केन्द्रित छ।
हजुर
तर पनि बोर्डरतिर त अझै समस्याको विषय छ। र भारतले आफूसँग भएको मास्क बाहिर चाहिँ के अरे आयात नगर्ने होइन, निर्यात नगर्ने भन्नुभएको छ कि, र उसले सेभ राखेको छ।
हजुर हजुर
अब नेपालसँग भएको मास्क केही चाहिँ हामीले चाइनालाई वितरण गर्यौँ भने यो समयमा हामीले पनि एउटा ठुलो शक्तिशाली राष्ट्रलाई सेवा गर्यौँ
गुण हामीले ओ गुणको दुःख पऱ्यो भने गुण तिर्यो भन्छ।
भने यो कुरा कहाँसम्म पुग्छ दिनेश खनालजी?
हजुर
यदि यो समयमा हामीले सहयोग गर्न सक्यौँ भने, नेपाल सरकारले त्यहाँसम्मको एउटा आफ्नो दिमाग प्रयोग गर्यो भने यो न्युज कहाँसम्म पुग्न सक्छ? यसले कस्तो किसिमको फ्युचरमा इफेक्ट एउटा पोजिटिभ भनौँ न होइन, सकारात्मक इफेक्ट।
एउटा एकदम नेपालीको दयालु मन र नेपाली सहयोगी मन, संसारभर वीर गोर्खाली मन होइन, र दुःख परेको बेलामा चाहिँ सहयोग ठुलो सानो नभइकन सहयोग गर्ने मन भनेर त्यसै त हाम्रो नेपालीलाई फेरि एउटा उच्च स्तरमा चाहिँ नेपालीको मन भन्ने कुरा, नेपालीहरू कस्तासम्म चाहिँ साथी हुँदो रहेछन् भन्ने जुन कुरा हाम्रो व्यवहारले हामीले इन्डिभिजुअली देखाउँछौँ, देश वाइज हामीले देखाउन सक्छौँ, हामीले राष्ट्र वाइज हामीले देखाउन सक्छौँ।
हजुर,
यो कुराले यसले चाहिँ हाम्रो मित्रता एवं हाम्रो उदारता अथवा हाम्रो सबै कुरा चाहिँ होइन, एउटा कुरा नेपाली भन्ने कुरालाई चाहिँ हामीले देखाउने यो चाहिँ ठुलो मौका पनि हो र गर्नु पनि कर्तव्य पनि हो, साथीले आफ्नो छिमेकीलाई गर्नु पनि कर्तव्य पनि हो।
धेरै केही विद्यार्थीहरू त नेपाल आइसक्नुभयो चिनबाट, मलाई खबर पनि प्राप्त भएको छ होइन? र उहाँहरू नेपाल आइसकेपछि उहाँलाई कस्तो व्यवस्था हुनुपर्छ, अलिकति तपाईँले यो विषयमा अलिक बताइदिनु न। सरकारले कस्तो व्यवस्था गर्नुपर्छ उहाँहरूलाई?
उहाँहरू आएपछि सबभन्दा पहिला क्वारेन्टाइन पहिला एयरपोर्टमै चेक हुनु पर्यो। हेर्नुहोस् अहिले राख्न चाहिँ अहिले ऊ राखेको छ, हेर्नुहोस् क्यामेरा डिटेक्टर राखेको छ, त्यो
त्यसमा गुनासो छैन एयरपोर्टमा?
राखेको छ, तर त्यसले फेरि सबै मान्छेलाई कभर गर्दैन, साइडबाट गर्ने मान्छेलाई डिटेक्ट नगर्दो रहेछ। हिजै आइसक्यो त्यो कुरा, त्यो एकदम प्रपर काम गर्ने हुनु पर्यो कि किन प्रपर भने सबैलाई त्यो क्यामेराले सबैलाई भ्याउने होइन, साइडबाट आउनेको चाहिँ डिटेक्ट नगर्दो रहेछ।
कस्तो प्रपर काम, कस्तो
हिजै न्युजमा आइसक्यो, मैले हेरेको छु न्युजमा होइन। त्यो सबैलाई डिटेक्ट गर्ने भने चाहिँ त्यो टेम्परेचर त उसले हान्दा खाँदा देखिन्छ नि त टेम्परेचर, त्यो टेम्परेचर ठ्याक्क आउने राख्नु पर्यो। कोही मान्छे कुनाबाट हिँड्यो भने चाहिँ उसको चाहिँ काउन्ट भएन भने एकजना मान्छे गयो भने त ऊ त बिरामी भयो उसले त कति मान्छेलाई बिरामी पार्छ, फेरि सरुवा रोग हो नि त यो त होइन, एकदम छिटो सर्ने रोग हो नि त यो,
है यो रोग चाहिँ कोरोना भाइरस त्यो भएर पनि अलि आतङ्कको विषय बनेको छ यो।
धेरै आतङ्कको विषय छ यसले हेर्नुहोस्।
हजुर
तर अब एउटा कुरा के छ भनेदेखि हाम्रो स्थिति, हाम्रो नेपालको स्थितिमा एउटा विद्यार्थी यहाँ छिरेर पनि अहिले ऊ ट्रिटेड भएको भन्ने छ होइन, मैले त भेट्नु पाएको छैन उहाँलाई, ट्रिटमेन्ट भएर तर अब्जर्भेसनमा हुनुहुन्छ त्यहाँबाट। किन अरू केस चाहिँ अहिले चाहिँ नेपालमा ऊ भइसकेको छैन, आइसकेको छैन होइन।
हजुर
जसरी तपाईँ अब जापानमै भनौँ न, जापानमा 20 जना पुगिसक्यो भनेर अहिले आइरहेको छ रिपोर्ट होइन, त्यहाँ त बढ्दै गएको देखियो। थाइल्यान्डमा 19 जना होइन, थर्डमा सिङ्गापुर छ 18 जना भइसक्यो भने इन्फेक्टेड होइन, यो कुरा त बढ्दै गइरहेछ। तर यसले रियल आउटब्रेक त नेपाल नेबरिङ कन्ट्री भएर नि चाहिँ आइसिया त्यत्रो आउटब्रेक त छैन हेर्नुहोस् होइन। तर हामी चाहिँ के गर्नु सजग चाहिँ हुनु पर्यो होइन। र आएका मान्छे इन्फेक्टेड मान्छेहरूलाई चाहिँ तत्कालीन एयरपोर्टबाटै उसलाई चाहिँ एउटा प्रिजर्भेसन अब्जर्भेसनको ठाउँमा लगेर राखेर र त्यसका भाइरस सम्बन्धी काम गर्ने होइन एकदम राम्रा डक्टरहरू राखेर चाहिँ त्यसलाई चाहिँ कसरी प्रिजर्भ गर्नु सकिन्छ, त्यसलाई चाहिँ आउट स्प्रेड गर्नु दिनु भएन भन्ने कुरा चाहिँ एउटा मात्रै उपाय छ।
हजुर। सिमानाको विषयमा कुरा गरौँ न, त्यहाँबाट कसरी अलिकति त्यहाँ पनि समस्या आउन सक्छ नि, के गर्नुपर्छ त्यहाँ?
सिमाना चाहिँ अहिले तत्कालीन चाहिँ हेर्नुहोस् दुईवटा सिमाना हो हाम्रो, एउटा चाहिँ हाम्रो एउटा तातोपानी भन्छौँ, के तातोपानी के अरे खासा तातोपानी भन्छौँ, त्यो एउटा नाका, त्यो चाहिँ अलि त्यति चलायमान छैन व्यक्ति, किनभने खासाको बस्दै चिनियाहरूले भूकम्पपछि सारेका छन् भनेपछि त्यहाँबाट सामान अलिअलि आउने मात्रै छ।
ए नाका, हजुर।
त्यति मेन भने केरुङको नाका हो, केरुङको नाका चाहिँ अहिले तत्कालीन बन्द गरिएको छ, तत्कालीन चाहिँ यही कारणले बन्द गरिएको छ। तर बन्द गरे पनि त्यहाँको सर्वसाधारणलाई चाहिँ आफ्नो डेली सामानहरू किन्न जान चाहिँ आफ्नो पास लिएर जान आउने पाउने भनेका छन्। तर ती आउने जानेले नि फेरि यता उता रोग सार्ने हुन् कि भने त्यसलाई पनि क्वारेन्टाइन गर्न चाहिँ त्यहाँ राख्नुपर्छ, किनभने त्यहाँ दैनिकी पनि चल्नुपर्छ मान्छेको होइन, दैनिकीमा पनि रोकिदिनु भएन।
विषय यो हजुर।
तर उसलाई त प्रत्येकचोटि उता चाहिँ चिन बोर्डर गएर आएपछि यतापट्टि चेक हुनैपर्छ, चेक भएन भने त्यो भाइरस हो त्यहाँ आइपुग्यो भने त उसले तुरुन्त सारेर नेपालभित्र ल्याएर फेरि त्यहाँभरिका केरुङ वरिपरिका रोसुवा वरिपरिका मान्छेलाई चाहिँ सर्ने खतरा त छ नि त्यो त। त्यो त्यहाँ चाहिँ चेकपोस्ट राखिहाल्नुपर्छ, हेल्थ डेस्क राखिहाल्नुपर्छ त्यहाँ।
जोगिनु पर्ने नेपाल छ यहाँनिर।
हजुर,
चिनको त प्रत्येक प्रान्तहरूमा लगभग लगभग फिजिसकेको छ यो भाइरस
सबै प्रान्तमा गइसकेको छ।
गइसकेको छ नि त। इन्ट्री भनेको यो एकदम फास्ट चाहिँ यो ट्रान्सफर भइरहेछ होइन, हावाको माध्यमबाट विभिन्न।
हजुर
र नेपालमा आउन सक्ने सम्भावना त रहन्छ नि त, जुन तपाईँले पासको कुरो होइन नि त, एकदम सेफ्टी कतिको छ, उहाँले मास्क लाउनु होइन, त्यसको छ कि छैन, त्यहाँ सही तरिकाले नेपाल सरकार निगरानी गरेको छ कि छैन, तपाईँले के बुझ्नुभयो?
हजुर, ओ ओ ओ ओ मैले बुझे अनुसार त्यहाँ हेल्थ डेस्क चाहिँ होइन पास थ्रु छ होइन। र चिनमा पनि त्यहाँ कस्तो भने चिन पक्षले पनि रोग लिएर जान्छ कि भनेर टेस्ट चाहिँ चिन पक्षमा हामी चाहिँ ऊ छौँ कि आश्रित छौँ।
हजुर
चिनले टेस्ट गर्छ उता जाने बेला नि तपाईँ ज्वरो छै छैन, ज्वरो नभएकोलाई उसले जान दिन्छ, अब आउने बेला नि उसले ज्वरो टेस्ट छ कि छैन भनेर पठाउँछ। उतापट्टि चाहिँ छ यो सम्बन्धी, तर हाम्रो नेपालपट्टि चाहिँ भइसकेको चाहिँ मलाई थाहा छैन है, गरिसकेको चाहिँ मलाई थाहा भयो।
हजुर। उतापट्टि टेस्ट गर्दा यदि त्यस्तो भेटियो भने उतै राखेर केही त्यस्तो छ ट्रिटमेन्ट गर्ने सिस्टम छ यो विषयमा?
त्यो चाहिँ उनीहरूले चाहिँ राखेर ट्रिटमेन्ट होइन कि उसलाई चाहिँ अर्कोचोटि त्यहाँ आउनु दिँदैन, उसले त अब हाम्रै देश पठाइदिन्छ नि, उसले कहाँ त्यो जिम्मा लिएर बस्छ र। तर भएको मान्छेलाई चाहिँ जान दिँदैन। अब अहिले पनि हामी प्लेनमै गए पनि हामीलाई प्रत्येक इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुनासाथ हाम्रो पुरै चेकिङ हुन्छ, हामीलाई फिभर छैन भने मात्रै चाइनाभित्र इन्ट्री गर्न दिन्छ।
अनि त्यहाँको जो छ हेल्थ डेस्क होला चिनको तर्फबाट राखेको छ भन्नुभयो, र उहाँले टेस्ट गरिसकेपछि यदि भेटाए भन्यो भने त्यो त यतापट्टिको एडमिनिस्ट्रेटिभ अफिसमा त इन्फर्म गर्छ होला नि त, एडमिनिस्ट्रेटिभ नेपालको।
हजुर, उसले फर्काइदिन्छ होइन। उसले फर्काइदिएपछि अब चाहिँ यताको उसले चाहिँ जुन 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 बिरामी छ उसले गएर चाहिँ यहाँ सम्पर्क गर्नुपर्ने हुन्छ। तर हाम्रो त्यो पोस्ट राखेकै छैन नि। हाम्रो हेल्थ पोस्ट कहाँ राखेको छ र? केरुङमा राखेको छ, तातोपानीमा कहाँ राख्नु छैन। यो सबै चिनै भरोसा
तातो र केरुङमा तत्काल हेल्थ पोस्ट राख्नुपर्छ, हेल्प डेस्क राख्नुपर्छ।
चाहियो ल्यान्डलाइनबाट आउनलाई चाहियो त्यहाँ। अब एयरपोर्टमा भइहाल्यो मेन त अब हाम्रो यही काठमाडौँ एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट हो। यति हामीले तिन ठाउँमा हामीले र कहाँ कहाँ नाका छन् यदि आउने जाने छ भने ती नाकाहरूमा गर्न सक्यो भने I think हामीले यसलाई चाहिँ भित्र ल्याउन चाहिँ हामीले चाहिँ धेरै चाहिँ हामीले चाहिँ उ गर्न सक्छौँ। हेर्नुहोस्, सकिन्छ, यो असम्भव कुरा होइन।
हजुर, दुई नाका बाहेक अन्य चोर बाटाहरू छन् कतैबाट अलिकति ओहोर दोहोर गर्ने, अब त्यो हुन सक्छ नि त, त्यस्तो छ कतै चिन र नेपालमा?
अब चार पाँचवटा नाका छन् हेर्नुहोस्, मेन चलेका नाका चाहिँ यी दुईवटा हुन् होइन। अरू नाकाहरूमा चाहिँ अब त्यति अहिले चाहिँ क्लोज डाउनै गरेका छन् चाइना चिनियाहरूले नि रोग आएपछि, किनभने उनीहरूको भित्र पनि औला छ भन्ने छ।
लागि आतङ्कको विषय हो। हाम्रो नेपाली 3 नेपाली हुनुहुन्छ र नेपालमा त्यति धेरै हामीसँग एउटा किसिमको चिनको जस्तो करेन्ट एकदम एक्सन लिन सक्ने भनौँ न, इमिडिएट एक्सन लिन सक्ने हामीसँग त्यति धेरै चाहिँ संयन्त्रहरू छैनन्, त्यो तपाईँलाई थाहा छ नि त।
हजुर हजुर हजुर
भूकम्प आउँदा पनि हामीले कति उ गर्नु पर्यो होइन, हामीसँग पूर्व तयारी नहुँदा ज्यान गमाउनु पर्यो।
हजुर
त्यो भएर यो विषयमा अब अलिकति समग्र रूपमा अन्तिममा छौँ हामी, बताइदिनुहोस् अब के गर्नुपर्छ नेपाल सरकारले र चिनमा तपाईँले भूमिका खेल्न सक्नुहुन्छ?
हजुर। हेर्नु, हाम्रो स्वास्थ्य व्यवस्था त्यति हामी त्यति स्ट्रङ नभएको राज्य हौँ, त्यो हामीले मान्नुपर्छ। तर प्रिकसन लिन सकिन्छन्, प्रिकसन लिन चाहिँ जति पनि सकिन्छन्। हेर्नुहोस्, प्रिकसन भन्नाले यसलाई भाइरस आउनलाई डिटेक्ट गर्ने नै हो।
हजुर,
चाहे त्यो बोर्डरबाट हिँडेर आओस्, चाहे प्लेन चढेर आओस् त्यो भाइरस, हामीले त्यो नाकामा अथवा त्यो एयरपोर्टमा हामीले प्रपर मान्छे राखेर प्रपर चेक गराएर चाहिँ त्यसलाई कन्ट्रोलको मात्रामा ल्याउन सकिन्छ।
हजुर।
यो असम्भव कुरै होइन नि। हामीले त क्योर गर्ने भनेको छैनौँ नि, त्यसलाई डिटेक्ट गर्ने भनेको छौँ। त्यसलाई डिटेक्ट गरेर त्यसलाई पब्लिकमा जान दिएन भने त भाइरस त्यसरी स्प्रेड हुँदैन नि, सीमितमा बस्छ नि त, लागेको मान्छेमा मात्रै बस्छ होइन। त्यसरी चाहिँ गर्ने भनेको छौँ नि। तर यसको लागि अब अर्को भन्ने हो मेरो भूमिका, मलाई राज्यले दिएको, मलाई राज्यले अराउँछ भने म तत्कालीन स्टुडेन्टलाई त्यहाँबाट उद्धार गर्न जान, दोभाषेको भूमिका खेल्न र त्यहाँको कुटनीतिक पहल गरिदिन पनि राज्यले भन्छ म चाहिँ सक्षम छु र म गर्न सक्छु र म निरन्तर।
अहिले राज्यसँग दोभाषीको काम गर्ने, त्यसै गरी यस्तै एक्सपर्टको अभाव हो या छन् त छन् तर जानै नमानेको हिसाबले प्लस तपाईँसँग सम्पर्कै नभएर त्यो पनि हो भन्न सक्छ त।
होइन होइन, प्रशस्त छन्। हेर्नुहोस्, म जस्तो चिनमा बसेर आएको पढेर आएको 6000 स्टुडेन्ट यहाँ छन् हेर्नुहोस्, नभए होइन पढेर ग्रेजुएट भएर आएका स्टुडेन्ट छन्। तर राज्यले आफ्नो म्यान पावर, आफ्नो जनशक्ति राज्यले युज गर्नुपर्छ होइन। राज्य भने सबभन्दा शक्तिशाली हो होइन, राज्यले युज गर्नु सक्नुपर्छ र राज्यले जिम्मेवार दिने हो आफ्नो दुःख परेको बेला, अप्ठ्यारो परेको बेला, जसरी दुःख अप्ठ्यारो परेको र भैँचालो गएको बेला नेपाल आर्मीले जसरी गएर होइन जिउ ज्यान नेपाल प्रहरीले गएर जिन ज्यान बचाएको थिए, त्यसरी यस्तो समस्यामा पनि चिनका जानकार, चिनसँग समन्वय गरेका, चिनको 20-25देखि आवतजावतदेखि दसौँ वर्ष बिसौँ वर्ष चिनमा बसेका मान्छेहरूसँग राज्यले चाहिँ यो छलफल र उहाँहरूलाई के गर्न सकिन्छ, तपाईँ जानी हो भने तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ गर्नुपर्ने, यो अवस्थामा चाहिँ तुरुन्त बोलाउनु पर्ने हो। तपाईँले भने जस्तो होइन, प्लेन किन राखेर तुरुन्त नउडा भने जस्तो यो उडाइहाल्नु पर्ने, गरिहाल्नु पर्ने कुरा भोलि भनेर हुँदैन। भोलि भनेर सर्यो भने त ती 60 जना नेपाली स्टुडेन्टलाई सर्यो भने के गर्नुहुन्छ ल भन्नु त? अब कुरेर बसेर हुँदैन, अहिलेसम्म त सरेको छैन नि, अहिले जाउँ न अहिले गरौँ न भन्ने कुराहरू हो कि अहिलेको अहिले। तपाईँले भन्नु न होइन युद्ध भनेको जस्तो ब्याटल जस्तो कुरा हो, यसलाई बचाउनु जाने हो होइन। यी कुराहरू चाहिँ राष्ट्रतर्फबाट हुनुपर्छ र होस् भन्न म चाहन्छु। त्यसै गरी अनि एचबी सर अब मलाई पनि भन्न दिनुभयो, यत्रो मौका दिनुभयो, म दोस्रोचोटि ओएस नेपाललाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यहाँ हजुर अनुहार भन्न थाल्यो।
नेपाल अलि नेपालमा चाहिँ अलि सबैलाई चाहिँ आग्रह गरिदिनुहोस् होइन, हामी योबाट कसरी बच्न सक्छौँ, जोगिन सक्छौँ र के गर्नुपर्छ, अलिक आइडिया पनि दिइदिनुहोस्।
हजुर। नम्बर 1, हामी अहिले भिडभाडमा जाँदै नजाउँ।
ओके।
भिडभाड भने कस्तो भिडभाड भन्नाले कस्तो भिडभाड होइन, धेरै मान्छे जम्मा हुने ठाउँहरू होइन, मुभी हलहरू, सपिङ सेन्टरहरू, धेरै मान्छेहरू बस उहरूतिर काम नपरिकन नजाउँ होइन। जानुहुन्छ भने मास्क लगाउँ। हेर्नु, मास्क पनि कस्तो मास्क लगाउँ भनेदेखि सकेसम्म त्यो दुईवटा तिनवटा लेयर भएको मास्क होइन, मेडिकल मास्क लगाउँदा नि हुन्छ, तर त्यसको नि लाउने तरिका हुन्छ। नाकमा यसरी थिचेर माथि पारेर मिलाएर ट्याक्क लाएर निलोपट्टि चाहिँ बाहिर पारेर ठ्याक्क लाउनु। एउटा मास्क दिनका दिन नलाएर भने त्यो डिस्पोजेबल मास्क तपाईँ गएपछि 1-2 घन्टा 3 घन्टा लगाएपछि त्यो काम हुँदैन। हेर्नुहोस्, तपाईँ घर फर्किनु भने अर्को मास्क फेरेर जानुहोस्, दुईवटा तिनवटा फेर्नुहोस् बरु मास्क होइन। मास्क नलागी नहिँड्नुहोस्। र रुगा खोकी यस्तो लागेको मान्छे, ज्वरो आएको मान्छे छ भनेदेखि हतपत ऊ नगर्नुहोस्, लसपस नगर्नुहोस्, डिस्टेन्स राख्नुहोस् अलिकता होइन। अनि अर्को कुरा के छ भने ल यो ज्वरो र एकदम यसको के छ भने पहिला घाँटी दुख्ने होइन, घाँटी दुख्ने, अनि रुगा लाए जस्तो हुने, रनिङ नोज हुने, नाकमा पानी बग्या बगे बग्या बगे जस्तो हुने, अनि त्यसो बिस्तारै चेस्टमा जाने होइन। त्यसपछि हाई फिभर आउने मान्छे, हाई फिभर आएपछि अत्तालिएर के पनि थाहा नहुने जस्तो बेहोस जस्तो हुने हुन्छ। यसको सिम्टम चाहिँ यही देखिया छ। लास्टमा जसले त्यो प्रोटेक्ट गर्न सक्छ त्यो चाहिँ त्यो भाइरस जाउन्, त्यो उसको स्टेज उसको समयभित्रसम्म मान्छेले जिउले तान्न सक्यो त्यो मान्छे फेरि रिकभर पनि हुन्छ। त्यसमा औषधि पनि गर्नुपर्छ, औषधि नगरेर त हुँदैन। डक्टरहरूले औषधि गरेर नै धेरै चाइनामा पनि धेरै सुध्रेर आएको केस छ होइन भने त्यसले आफ्नो ज्यानलाई मार्न पनि सक्छ। हेर्नुहोस्, त्यसले ब्रिदिङ निमोनिया बनाएर। हजुर,
इनिसियल फेजमा यदि मेडिसिन, प्रपर मेडिसिन हामीले लिन सक्यौँ भने निर्मूल पनि हुन्छ यो।
यो निर्मल होइन, यसलाई मेन्टेन, यसको भाइरसको जसरी रुगा खोकी लाग्ने हामीलाई दिन हुन्छ नि, एन्टिबायोटिक्स खाए नि ठिक हुने त्यति नै दिन हो, एन्टिबायोटिक्स नखाए नि त्यति नै दिन भने जस्तो यसको त चाहिँ यसको ठ्याक्कै भ्याक्सिन त ठिक हुने त औषधि नै छैन, पत्तै लाउन सकेको छैन एउटा कुरा।
हजुर।
अर्को कुरा के छ भने तपाईँको जिउको इम्युनिटी राम्रो छ भनेदेखि त्यसले भाइरसलाई सस्टेन गर्छ, दुःख चाहिँ पाइन्छ, भाइरसलाई सस्टेन गर्छ। र त्यसको साथसाथै डक्टरहरूले राम्रो अरू औषधि केही छुने औषधि फिभर डाउनको औषधि हो भने बाँचेका धेरै केसहरू छन्, त्यस्तो अतालिहाल्नु पनि होइन, त्यसले सासले छुँदा ल ज्यान गयो भन्ने पनि छैन। धेरै मान्छे बसेका छन्। हेर्नु 14,000 चान्चुनमा अहिले जम्मा 300 जना मात्रै मरेका छन्। मैले धेरै मर्नुपर्छ भनेर खोजेँ होइन, रेसियो त्यति धेरै चाहिँ छैन, तर यसमा पनि लागेका मान्छेलाई त 8-10 दिन 15 दिन हुन्छ यसको स्टेज होइन, त्यसमा अब कतिजना जान्छन् होइन, तर धेरै मान्छे पनि छन् यसमा, बाँचिन्छ पनि। सकेसम्म रोग लाग्नुभन्दा रोग लाग्नै नदिउँ, हाम्रो देशमा यो इन्फेक्सन आउनुभन्दा आउनै नदिउँ होइन। हामीले छलफल गरे जस्तो नाकाहरू कडा पारौँ होइन, भएका इन्फेक्सन नभइसके हाम्रो नेपाली दाजुभाइ कहाँ छन् भने तिनीहरूलाई अहिले ल्याएर आफ्नैमा राखौँ, किनभने आत्या पनि स्थिति छ, एकदम भयावह स्थिति छ अहिले। यहाँ त केही छैन, नेपालमा त खास केही पनि छैन, तर भोलि त्यही अवस्था नेपालमा नआउला भन्ने ग्यारेन्टी त छैन नि, भन्न त सकिँदैन। रोग हो यो कुरा, हावाबाट सर्ने रोग हो, मैले रोकेर हुँदैन भन्न त सक्दिनँ होइन, हुनसक्छ त्यसको लागि प्रिकसन लिउँ, हामी पनि बचौँ अरूलाई पनि बचौँ, त्यही नै छ मेरो भन्नु। एचबी सर, समय मलाई त बोल्न पाएँ तपाईँसँग,
हजुर, एकदमै महत्त्वपूर्ण भयो दिनेश खनालजी, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि ओएस नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। मलाई दोस्रोचोटि एउटा गम्भीर विषयमा बोल्न सक्ने, बोल्नलाई चाहिँ मलाई एउटा मौका दिउँ। यदि आज म त तपाईँहरूको यो ओएस नेपालको फ्यान पनि हुँ, म सबै फलो गर्छु, तपाईँहरू राइट कुराहरू उठाउनुहुन्छ। यसरी तपाईँहरू जस्तै मिडियाले उठाइदिएर धेरै कुरा धेरै जनतालाई धेरै नेपालीहरूलाई फाइदा भएको छ, त्यसलाई कोटी कोटी धन्यवाद गर्दै नमस्कार गर्दै तपाईँसँग छुट्टिन चाहन्छु।
हजुर
नमस्कार।
हजुर, दर्शक महानुभावहरू, आजको बहस कस्तो लाग्यो? हामीले यो स्वास्थ्यसँग सम्बन्धित भएकाले पनि विशेष गरेर यो बहसलाई, आजको बहसलाई आजकै रूपमा मात्रै सीमित नराखेर हामी दोस्रो एपिसोडमा पनि हामी यही विषयमा हामी जनचेतना जगाउनकै लागि तपाईँहरू समक्ष आउनेछौँ निरन्तर, र तपाईँहरूको प्रतिक्रिया चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र hbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सनुहोला। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। म एचबी ताम्राकार। त्यसै गरी चीन नेपालको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने र कूटनीतिक सम्बन्धलाई चाहिँ अझै मजबुत बनाउन सक्ने एकजना होनहार पात्र, एक्सपर्ट, चाइनाको र नेपालको बिचको सम्बन्धलाई चाहिँ माथि उठाउन सक्ने पात्र दिनेश खनालजीलाई म धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्कार।